यहाँ चाहिँ वान वे मात्रै रहेछ क्या, दुईवटा गाडी आयो भने। निरा, लीला, हेलो नमस्ते सबैजनालाई, welcome back to my new video. अनि अहिले चाहिँ हामी छौँ मकैबारी दोलखा होइन। यहाँबाट चाहिँ जस्ट 18 किलोमिटर छ कि माथि कालिन्चोक चाहिँ। कालिन्चोक चाहिँ हामी हिजो पुगेर आएको। अब आउँदाखेरिको चाहिँ मैले भ्लग बनाएको छैन। सो अहिले हामी काठमाडौँ फर्किरहेको हो, अनि अहिले चाहिँ यसो भिडियो बनाइदिउँ भनेर है। सो अहिले हामी स्कुटर र बाइकमा छौँ। पछाडि स्कुटरमा भाइ छन् दुईजना, अनि बाइकमा म र बुढी हो। म चाहिँ यता आफ्नो ससुराली गाउँ आएको थिएँ सप्ताह पूजामा, अनि अहिले सकियो अनि फर्किँदैछौँ। अनि माथि कालिन्चोक चाहिँ हामी हिजो गएको थियौँ होइन, तर फेरि भिडियो चाहिँ बनाएन। त्यसको सर्ट्स चाहिँ मैले हाल्छु है, क्लिपहरू चाहिँ ल्याएको थिएँ, सर्ट्स चाहिँ मैले हाल्छु, फुल भिडियो चाहिँ छैन होइन। सो अहिले रिटर्न हुने बेलामा चाहिँ भिडियो बनाइदिएको। So you guys enjoy the video. अनि दामी छ है ठाउँ, एकदम बवाल छ। यो चाहिँ मेरो सेकेन्ड टाइम हो है यहाँ आएको। अघिल्लोचोटि आउँदा अलि राम्रोसँग घुमेको थिएन, अहिले चाहिँ अलिक मजाले घुमियो होइन यताउता। So guys enjoy the video. ए मलाई चाहिँ एउटा कुरा याद आयो कि हामी पहिला फर्स्ट टाइम आउँदाखेरि चाहिँ फर्किँदाखेरि चाहिँ हामीले यहाँबाट किवी लिएर गएको थियौँ होइन। यहाँ माथि चाहिँ पुरै किवी खेती हुँदो रहेछ क्या, तर यो सबै सरकारी हो, तल पनि होइन सेम हो। अनि एकदम सस्तोमा पाउँदो रहेछ। अनि यसमा चाहिँ मलाई थाहा भएको चाहिँ कस्तो हुँदो रहेछ भन्दा यो माथि सबै सरकारी रहेछ क्या। अनि यो किवी पनि ग्रेड अनुसार हुँदो रहेछ क्या, first grade, second grade, third grade भनेर। फर्स्ट ग्रेड चाहिँ राम्रो, सेकेन्ड ग्रेड चाहिँ यस्तो त्यस्तो खालको हुँदो रहेछ। यही माथिबाट लिएर गएको थियौँ। सो कोही कालिन्चोकबाट फर्किँदै हुनुहुन्छ भने चाहिँ काठमाडौँतिर you guys can buy from here है, एकदम राम्रो पाइन्छ, सरकारी हो होइन, एकदम ग्रेड ए को चाहिँ दामी खालको हुन्छ क्या। के हो नि त्यो लाली गुराँस हो? कति हो नि? 50मा त्यति धेरै, 50मा त्यति धेरै लिने?
लु हेर।
अँ लिग न। लाली गुराँस। तिम्रो नाम के हो नि? हजुर सुन्नेन कि अहिले यता आउ न। निरा, लीला, ए रिया, ए अनि ऊ चाहिँ दाइ हो तिम्रो? ल्याऊ लिग पैसा लौ। किन हो र त्यस्तो लुकेको, लाज लाग्यो क्या? सम त
किन हाल्नु?
लिग न अहिले रोकेसी उमा हालौँ ल। किन हो नि यस्तो लजाएको? खै हेरौँ न अनुहार एकचोटि मात्र, एकचोटि हेरौँ अनि जाने छिटो एकचोटि के। लीला, रिया होइन रिया, खै त रिया, दाइले नाइ भन्दैछ वहाँबाट। ल बाई गरिदेऊ नि त त्यसो भए।
चक्लेट त एउटा
चक्लेट थियो, लौ चक्लेट, यो दाइलाई पनि देऊ,
दाइले
दाइलाई देऊ है। Bye bye. किन फेसै नदेखाएको, लजाएर हो क्या? कस्तो छेकिहाल्यो क्या यहाँबाट। कहाँबाट देखिन्छ?
माथिबाट देखिन्छ।
देखिन्छ? नेचुरल हो कि म्यानमेड हो त्यो?
तर सुकिसक्यो रहेछ है। यहाँबाट देख्छ होला। ए दामी रहेछ त। फुल अफ सरप्राइजेस है दोलखा चाहिँ। यो नि दोलखामै पर्छ नि है। शिव पोखरी बोटिङ नि गर्नु मिल्दो रहेछ, मन्दिर रहेछ है। दामी दामी दामी। So this is खरी ढुङ्गा। यो ढुङ्गाबाट चाहिँ के के बनाउँदो रहेछ क्या, त्यहाँ किन्न पनि पाइँदो रहेछ। कस्तो दामी खालको छ क्या यो डाँडा हो। त्यो खरी ढुङ्गा, त्यो ढुङ्गामा चाहिँ चिप्लो हुन्छ अरे क्या त्यो ढुङ्गामा। पानी नपर्दा पनि चिप्लो हुन्छ। ए हो, यत्तिकै हिँड्दाखेरि पनि चिप्लिन्छ अरे के, चिप्लिन्छ। त्यो चाहिँ फ्याक्ट्री हो कि के हो? आम्मामा कस्तो हावा लागेको यार, वाइल्ड हावा लगाइदिएर। यो बाटोमा त कुदाउँ न एकछिन। ओए मजा आयो, तर हावाले चाहिँ अलिअलि हल्लाइरहेको छ यार। आमामा यहाँ के हो? वाह, पोजमा छ त पुरा। यस्तो फोटो खिच्ने स्टाइल नि खतरा रहेछ, यस्तो गरेर फोटो खिचिदिएर मजा आयो एकछिन भयो नि। ओह्रालो नै ओह्रालो होइन, पुरै यस्तो टर्निङ थियो कि मेरो त पछाडिको ब्रेक पनि फेल भइसक्यो कि, ब्रेकै छैन पछाडिको। एकछिन यहाँ कुल डाउन हुन दिनुपर्छ ब्रेकलाई। सब इन्जिन ब्रेकिङको भरोसामा आएको म त माथिबाट। बाइक ओभरवेट छ कि, स्याडल ब्यागमा नि धेरै छ सामानहरू। एकछिन चाहिँ यसो कस्तो तातेको। अब त के हुन्न। ब्रेकमा चाहिँ यसो पानी हालेर सेलायो अहिले होइन, लगभग लगभग आधी बोतल पानी हाल्यौँ होला, अझै बढी, आधी बोतलभन्दा बढी पानी हाल्यौँ। अहिले चाहिँ सेला बल्ल लाग्यो कि ब्रेक। ल मेरो चाहिँ ब्रेक फेरि ओभर तात्यो होइन, पछाडिको ब्रेकै लागेन। अनि हामी अहिले जाने भनेको बाटो चाहिँ यो हो है, 0 किलोमिटरबाट उता। यो बाटो चाहिँ किन भन्दाखेरि चाहिँ हामी चाहिँ धुलीखेलको बाटो चाहिँ कटेर जान खोजेको हो। उता चाहिँ वाइल्ड धुलै धुलो छ अरे कि एकदम।
सो यो बाटो चाहिँ अल्टरनेटिभ बाटो, सिधै हामी चाहिँ कहाँबाट भन्दा यो 0 किलोमिटर भयो, 0 किलोमिटरबाट चाहिँ नगरकोट निस्किने, अनि नगरकोटबाट चाहिँ घर पुग्ने। लियोनल मेसीको घर देख्यौ?
Camera, wow,
Lionel मेसीको नेपालमा नि घर रहेछ गाइज। एक दिन चाहिँ भेट्नै जानुपर्छ लियोनल मेसीलाई। हाम्रो यो बाटो चाहिँ मेलम्ची नै जान्छ, लेफ्ट है, लेफ्ट गएपछि चाहिँ नगरकोट, सिधै गयो भने चाहिँ मेलम्ची। यहाँबाट त्यस्तै 16 किलोमिटर जति छ मेलम्ची। दामी ल्यान्डस्केप छ। सो अहिले चाहिँ हामी नगरकोट आइसकेको छौँ है। हायर साइकल्स के हो पुरा बाइकै उडाउला जस्तो। यो चाहिँ बाटो सानो हो क्या, यतापट्टि साइडको चाहिँ सानो, उता साँखुतिरबाट जाने बाटो चाहिँ अलिक ठुलो छ, तर फेरि अलिकति अफरोड पनि छ के।
हामी आउँदाखेरि आएको बाटो होइन?
भक्तपुरबाट आएको थियौँ नि, त्यही बाटो। सो दौड्यो यार, डरै लाग्ने भने मान्छेलाई के ज्यानको मायै छैन के, सुइँ दौडिरह बाइक आएको देखिरह के। हे के भन्नु केही नभन्नु। सो अहिले चाहिँ हामी घर आउनु लागिसक्यौँ है। हाम्रो जर्नी कति बजी स्टार्ट भएको? त्यस्तै 10:30 बजीतिर स्टार्ट भएको थियो। अहिले 3:10 भयो है। त्यो टाइममा चाहिँ हामी दोलखाबाट काठमाडौँ आइपुग्यौँ। सो हामीले चाहिँ रुट चाहिँ होइन धुलीखेलको रुट नभइकन यता नगरकोट साइडबाट आएको है, 0 किलोमिटरबाट माथि। बाटो चाहिँ त्यताको राम्रो छ है, उकालो र टर्निङ चाहिँ छ होइन, तर धुलिखेलको त्यो बिजोगको धुलो खानुभन्दा चाहिँ एकदम बेस्ट छ है। सो कोही आउँदै हुनुहुन्छ भने you can take that alternative route है। सो आजको लागि यति नै। See you guys in the next video. Bye.